God bless you. We love you भन्नुहोस्। We love you so much. Amen. Hallelujah. ताली बजाउँदै परमेश्वरलाई धन्यवाद दिनेछौँ आजको सेवकाईको लागि। Yes. घोषणा गर्नेछौँ। Thank you, Lord. Yes. Amen. Hallelujah. त्यो झ्याल लगाउनु होला, झ्याल लगाउनु होला, हामी प्रार्थनातिर जानेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको सेवाको लागि, हामी यो मौकाको लागि धन्यवाद दिन्छौँ। Thank you for everything, Lord Almighty. Hallelujah, Jesus. तपाईँको उपस्थितिको कारणले प्रभु हामीले नयाँ जीवन पाएका छौँ। तपाईँको नामको जय। Hallelujah. Yes, amen, amen, amen. Yes, hallelujah. Hallelujah. आजको वचन, प्रियहरू सबैजनाले आँखा खोल्नु होला। आजको वचन मर्कुसको पुस्तक 4 अध्यायको 35 देखि 41 सम्मको पद पढ्दै गर्दाखेरि परमेश्वरले आज हामीलाई ठुलो कुरा होइन, असाध्यै महत्त्वपूर्ण कुरा सिकाउनु भएको छ। संसारमा धेरै ठुला कुराहरू हुन्छन्, तर परमेश्वरको राज्यमा चाहिँ ठुला कुरा मात्रै हुँदैनन्, असल कुरा हुन्छन्। परमेश्वरको राज्यमा ठुलो ठुलो विकासे कुरा हुँदैनन्, लोकल कुरा हुन्छन्। जीवन परिवर्तन गर्ने कुरो हुन्छ। जीवन परिवर्तन गर्ने कुरो मात्रै होइन, जीवनमा चङ्गाइ ल्याउने कुरो हुन्छ, आशिष ल्याउने कुरो हुन्छ, शक्ति ल्याउने कुरो हुन्छ, सामर्थ्य ल्याउने कुरो हुन्छ, निको पार्ने कुरो हुन्छ, छुटकारा दिने कुरो हुन्छ। अनि परमेश्वरको उपस्थिति बग्छ। हालेलुया। प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, ध्यान दिएर सुन्नुहोला। येशू त्यहाँ नहुँदा पनि हावा चलेकै थियो। कुरा बुझ्दै हुनुहुन्छ? येशू घरमा बस्दाखेरि पनि त्यो समुद्रमा हावा चलेकै हो। येशू चेलाहरूसँग रोटी खाएर बस्दा पनि समुद्रमा हावा चलेकै थियो। चेलाहरू त्यो समुद्रमा नआउँदा पनि हावा चलेकै थियो। चेलाहरू आउँदा पनि चलेको छ। समस्या तपाईँ त्यो समस्यामा नआउँदा पनि समस्या समस्यै थियो, समस्या समस्यै छ, समस्या समस्यै हुन्छ। तर कति बेलामा हामी धेरैपल्ट समस्यालाई देख्छौँ, तर मसँग हुनुहुने ख्रिस्ट येशू समस्याभन्दा माथि हुनुहुन्छ भन्ने कुरा चाहिँ देख्दैनौँ। आज हामीले वचनमा सिकेको सुनेको कुरो एउटै हो, मेरो अगाडि पछाडि दायाँ बायाँ तल माथि जति नै ठुलो समस्या भए तापनि ख्रिस्ट येशू मेरो समस्याभन्दा माथि हुनुहुन्छ। आमेन। एकले अर्कालाई हेरेर भन्नुहोस्, मेरो समस्या माथि येशू हुनुहुन्छ। मेरो रोगमाथि येशू हुनुहुन्छ। मेरो डिप्रेसनमाथि येशू हुनुहुन्छ। तपाईँ दिनभरि रातभरि बिहानभरि जहिले पनि शैतानको कुरा सुन्नुहोस्, शैतानको बानी, शैतानको स्वभाव तपाईँको जीवनमा बढ्दै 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 जान्छ। दिनभरि रातभरि बिहानभरि महिनाभरि वर्षभरि परमेश्वरको कुरा सुन्नुहोस्, परमेश्वरको स्वभाव, परमेश्वरको कृपा, परमेश्वरको दया, परमेश्वरको विश्वास, परमेश्वरको शक्ति बढ्दै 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 जान्छ। अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, अघि प्रभुको दासले भन्नुभयो, समस्या बोकेर हिँडेको मान्छेले देख्ने भनेको त्यही झार, त्यही गडेउला, त्यही चिप्ले किरा, त्यही भ्यागुता, त्यही के त्यही के त्यही के देख्ने हो। समस्यालाई तल राखेर समस्यामाथि कुल्चेर छाती फुलाएर देख्नुभयो, मैले समस्यालाई मेरो पैताला मुनि राखेको छु, मैले समस्यालाई जेठो दाइ ठुलो दाइ होइन कान्छो भाइ बनाएको छु परमेश्वर भनेर बाँच्नेहरूको जीवनमा नयाँ आशा छ। प्रियहरू, आमेन, आमेन। हाम्रो समस्या परमेश्वरलाई सुनाउने होइन, परमेश्वरलाई हाम्रो समस्याको बारेमा थाहा छ, अनि त्यो समस्यालाई चाहिँ परमेश्वरको बारेमा सुनाउने हो। आमेन। आजदेखि उसो हामी हाम्रो समस्या लिएर परमेश्वर कहाँ जाने होइन, परमेश्वरलाई चाहिँ लिएर समस्या कहाँ आउने। तँलाई थाहा छ ए समस्या, तँलाई थाहा छ के को समस्या रे? आर्थिक समस्या तँलाई थाहा छ म कसको छोरा हो? ए शक्तिको समस्या तँलाई थाहा छ म कसको छोरा हो? चुप लाग, तँलाई समस्या तँलाई समस्या। आमेन। हामी प्रभुसँग प्रार्थना गर्नेछौँ, यो शनिबार पुलपिटबाट परमेश्वरको वचन बग्न सकेको होस्। जसरी यो बुधबारको सङ्गतिमा बग्यो अनि शनिबार पनि बग्न सकेको होस्। सबैजना मिलेर प्रार्थना गरौँ येशू ख्रीष्टको नाममा। हालेलुया। हामी प्रार्थना गर्दछौँ, प्रभु तपाईँले यो वचन बग्नुहोस्, तपाईँको उपस्थिति खन्याउनुहोस्। हालेलुया। तपाईँको सामर्थ्य खन्याउनुहोस्। तपाईँको अभिषेक बग्दोस्। हालेलुया।
Press the bell icon on the YouTube app and never miss another update.